नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। सरकारले फेसबुक, इन्स्टाग्राम, युट्युब, एक्स सहित 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको छ। मन्त्रिपरिषदको निर्णय र सर्वोच्च अदालतको परमादेश कार्यान्वयन गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आज उक्त निर्णय गरेको हो। सरकारले आजदेखि नै उक्त निर्णय कार्यान्वयन गर्न दूरसञ्चार प्राधिकरणलाई पत्र पठाइसकेको छ। पटक पटकको सरकारको सूचनालाई अटेरी गर्दै नेपालमा दर्ता हुन नआएपछि ठूला फेसबुक, युट्युब लगायत 26वटा सामाजिक सञ्जाल बन्द हुँदैछन्, जसमा फेसबुक, Messenger, YouTube, X, Instagram, WhatsApp, Snapchat रहेका छन्। यस्तै Clubhouse, Thread, WeChat, Sambal, Mastodon, Imo, Pinterest, Line, Quora Soul, LinkedIn, Reddit, Zalo, Signal, Discord, Rumble, MeWe, MeVK र हाम्रो पात्रो पनि बन्द हुने सूचीमा छन्। तर 5वटा सामाजिक सञ्जाल भने बन्द हुने छैनन्। नेपालमा आधिकारिक दर्ताका रूपमा रहेका टिकटक, भाइबर, निम्बुज, उइटक र ओप्पो लाइट भने बन्द हुने छैनन्। यस्तै दर्ता प्रक्रियामा रहेको टेलिग्राम र ग्लोबल लिङ्क पनि खुला गर्ने सरकारको तयारी छ। नेपाल पत्रकार महासङ्घले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्दै तत्काल निर्णय सच्याउन माग गरेको छ। सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा सङ्कुचन ल्याउने देखेकाले महासङ्घले सरकारी निर्णयप्रति असहमति जनाएको हो। महासङ्घ सामाजिक सञ्जाल नियमनको पक्षमा रहेको उल्लेख गर्दै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा असर नपर्ने गरी कुनै पनि माध्यम नियन्त्रणको कदमलाई भने कदापि स्वीकार नगर्ने पनि महासङ्घको विज्ञप्तिमा उल्लेख छ। सामाजिक सञ्जाल बन्द गर्ने निर्णयको विभिन्न राजनीतिक दलका नेताहरूले विरोध गरेका छन्। नेकपा माओवादी केन्द्र, रासोपा, राप्रपाका नेताहरूले सामाजिक सञ्जाल बन्द गर्ने निर्णयको विरोध गरेका हुन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीले एक अनौठो उर्दी जारी गरेको छ। ध्वनि कम गर्ने बहानामा प्रहरीले बिहानै ठुलो आवाजमा खोक्न पनि नपाइने उर्दी जारी गरेको छ। विभिन्न मानवीय क्रियाकलापका कारण ध्वनि प्रदूषण उत्पन्न भएर गर्भवती महिला, बालबालिका, वृद्ध वृद्धालाई असर पुग्ने भन्दै 5 शीर्षकमा उर्दी जारी गरेको हो, जसमा राति अबेर र बिहान सबेरै खाना नपकाउन पनि प्रहरीले भनेको छ। किनभने प्रेसर कुकरको सिटी बजेपछि छिमेकीलाई असर पुग्ने प्रहरीको प्रक्षेपण छ। फोन गर्दा समेत सानो आवाजमा गर्नुपर्ने, अबेरसम्म ठुलो स्वरमा गफगाफ गर्न नपाइने, शौचालय गरेपछि रातिमा फ्लस गर्दा ध्वनि कम गर्नुपर्ने लगायत अनौठा उर्दी प्रहरीले जारी गरेको छ। अटेरी गरेमा 3 लाखसम्म जरिवाना हुन समेत प्रहरीको चेतावनी रहेको छ। नेकपा माओवादी केन्द्रले पार्टीभित्र स्वार्थ समूह नरोके अनुशासनको कारबाही गर्ने निर्णय गरेको छ। आज बसेको पार्टी पदाधिकारी बैठकले यस्तो निर्णय गरेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले देश निर्माण गर्ने सबैभन्दा महत्त्वपूर्ण क्षेत्र नै राजनीति भएको बताएका छन्। पूर्व सांसद मञ्चको 26औं स्थापना दिवसका अवसरमा आज संसद भवनमा आयोजित कार्यक्रममा उनले राजनीति ठिक हुने बित्तिकै देशले उन्नति प्रगति गर्ने बताएका हुन्। नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी चन्द्र कुबेर खापुङलाई दर्जानी चिन्ह प्रदान गरिएको छ। गृह मन्त्रालयमा आज आयोजित कार्यक्रममा सचिव गोकर्णमणि दुवाडीले उनलाई दर्जानी चिन्ह लगाइदिएका हुन्। सरकारले उखु किसानलाई उत्पादन प्रोत्साहन स्वरूप दिने अनुदान बापतको रकम रु 75 करोड निकासा गरेको छ। देशभरका 13 जिल्लाका किसानले चिनी उद्योगमा उपलब्ध गराएको करिब 2 करोड 16 लाख क्विन्टल उखु बराबरको सो रकम किसानलाई पठाइएको हो। किसानलाई चिनी उद्योगले प्रति क्विन्टल 585 र सरकारले रु 30 अनुदान दिने व्यवस्था अनुसार सो रकम उपलब्ध गराइएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सूचना अधिकारी महानन्द जोशीले जानकारी दिए। र आजदेखि काठमाडौँ उपत्यकामा इन्द्रजात्रा सुरु भएको छ। वर्षा र सहकालका देवता इन्द्रको पूजा गरेर मनाइने यो पर्वलाई नेवार समुदायमा यहाँ पुन्नी पनि भनिन्छ। हनुमान ढोकामा इन्द्र ध्वजा सहितको लिङ्गो 10:31 ठड्याएपछि सुरु यो जात्रा विविध नाचगान, रथयात्रा र देवी देवताको पूजा अर्चनाका साथ 8 दिनसम्म मनाइने गरिन्छ। इन्द्र ध्वजाको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्रजात्राले लिने गरिन्छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।